दर्शकवृन्द नमस्कार। हामी सबैले हरेक रात 5 देखि 7 सपना देख्ने गर्दछौँ रे। के तपाईलाई यो कुरामा विश्वास लाग्छ? नपत्याए गएर गुगल गर्नुहोस्। आधुनिक रिसर्चर र साइकोलोजीका अनुसार हामी सबैले प्रतिदिन 5 देखि 7 सपना देखे पनि अन्तिममा एक सपना मात्र स्मरण रहने गर्दछ। तपाईले देखेका तमाम सपनामध्ये यदि तपाईले विवाहको सपना सम्झिनु भएको छ भने हाम्रो स्वप्नशास्त्रले त्यसलाई शुभ मान्दछ कि अशुभ? आउनुहोस् आजको श्रृङ्खलामा सपनामा आफ्नो वा अन्य कसैको विवाह देख्दा हाम्रो जीवनमा त्यसले कस्ता फल दिनेछ त, यिनै विषयमा विस्तृत चर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म अवश्य हेर्नुहोला। सपनामा तपाईले आफ्नै विवाह भएको देख्नु भएमा तपाईको पारिवारिक जीवनमा मनमुटाव, वादविवाद र झैझगडा हुनेछ भनी स्वप्नशास्त्रमा जनाइएको छ। यदि तपाईले सपनामा आफू स्वयंको बिहे भएको देखेमा आफ्ना परिवारजनमा प्रेमभाव र आत्मीयता बढ्ने क्रियाकलाप गर्नुहोला र बोली वचनमा विशेष संयमता अपनाउनुहोला। सपनामा आफ्नो आफन्त वा परिवारमा अन्य सदस्यको विवाह भएको देखेमा या कसैले मङ्गलसूत्र वा सिन्दूर लाउँदै गरेको देखेमा धनहानि, लगानीको विपरीत प्रतिफल र खर्च वृद्धि हुनेछ भनी भनिएको छ। यो अशुभ सपना हो। तर यदि तपाईले सपनामा विवाहको कपडा मात्र देख्नुभयो या बेहुला वा बेहुलीले कपडा लगाउँदै गरेको अवस्था देख्नुभयो भने यस्तो सपनालाई अत्यन्तै शुभ सपना मानिन्छ। यदि यस्तो देखेमा तपाईको प्रेम जीवनमा हर्षोल्लास थपिने र आर्थिक र सामाजिक पक्षमा सुधार हुँदै जागिर नोकरीमा पदोन्नति र व्यापार व्यवसायमा लाभ हुनेछ भनी स्वप्नशास्त्रमा जनाइएको छ। सपनामा विवाह भएको र मान्छेको हुलमुल, हल्लाखल्ला र कोही रुँदै गरेको देखेमा तपाईको स्वास्थ्यमा समस्या हुनेवाला छ। खानपिन र जीवनशैलीमा विशेष सजग रहनुहोला। सपनामा यदि तपाईँ विवाहमा जन्ती जानको लागि तयारी हुँदै हुनुहुन्छ र जन्तीले हाँसी खुसी भोजन गर्दै गरेको देख्नु भएको छ भने यस्तो सपना पनि अत्यन्तै शुभ सपना हो। स्वप्नशास्त्र अनुसार तपाईँ नयाँ वस्त्र अलङ्कार लगाई तयार हुँदै हुनुहुन्छ भने तपाईँको वास्तविक जीवनमा अवसरहरू थपिने, यात्राका योगहरू बन्ने सक्नेछन् भनी स्वप्नशास्त्रमा जनाइएको छ। र सपनामा भोज भतेर देखेमा स्वास्थ्यमा सुधार हुनेछ। यस्ता सपनाहरू पनि शुभ सपना हुन्। के तपाईले भिडियो कन्टेन्टमा भनिए जस्तै सपना देख्नुभयो वा अन्य कस्तो अवस्थाका सपनाहरू देख्नुभयो त? फरक अवस्थामा देखिएका सपनाले फरक फल दिने भएकोले तपाईले देखेको सपना कस्ता अवस्थाका थिए त? कमेन्टमा सोध्न सक्नुहुनेछ। हामी रिप्लाई गरी यहाँको थप जिज्ञासा पनि मेटाउने कोसिस अवश्य गर्नेछौँ। सपनामा जे जस्तो देखे तापनि अष्टचिरञ्जीवीले तपाईँ लगायत तपाईँका परिवारका आउने समय सरल र सफल पारिदिउन् भनी हामी कामना गर्ने नै छौँ। हाम्रो मेहनतको लागि तपाईँले पनि भिडियोलाई लाइक गरी कमेन्टमा ओम लेखिदिनु होला है। र थप सपनाका अपडेटका लागि तपाईँकै यस YouTube channel Dream Astrology and Science subscribe गर्न पनि नभुल्नुहोला। यहाँको समय शुभ रहोस्। धन्यवाद। नमस्कारम।